कार्यालयको कोड नम्बर टिपाउँदा त्यहाँ त्यो भौचरमा भर्ने ठाउँ हुन्छ क्या। 3070 51 30 1। यो चाहिँ विभागको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको कार्यालयको अधिकृत दस्तावेज चाहिँ कागज हुन्छ। कमसेकम ती कागजहरूको एउटा फोटोकपी भए पनि आफूले राख्नुहोस्, किनभने दुःख पाइन्छ। अधिकारलाई भर पर्दाखेरि धेरै धेरै दुःख पाउने व्यवसायहरू छ। एमआरपीलाई ध्यान नदिनु होला, खरिद रकमलाई ध्यान दिनु होला। तपाईँको भोलिका दिनमा चाहिँ यदि कुनै उजुरी अथवा छड्के अनुगमन, ऱ्यान्डमली कुनै अनुगमन भएर पनि ती कुराहरूमा कैफियत भेटियो भने जरिवाना अथवा कानुन बमोजिम कारवाही गर्नुको विकल्प हुँदैन। त्यही भएर सजग भएर चाहिँ गर्नुहोला। र तपाईँहरूको एउटा कमजोरी के छ भने यो झुन्ड्याएको छैन है, यो दर्ताका प्रमाणपत्रहरू झुन्ड्याउनु पर्छ पसल पसल।
यो कृषि विकास ब्याङ्कमा
यो लेखेर मात्रै अर्थ छैन, त्यो दर्ता प्रमाणपत्र कहाँ दर्ता भएको छ झुन्ड्याउनु पर्छ।
धरानको कृषि विकास ब्याङ्कले यो पैसा लिँदैन, त्यो विराटमा जान्छ कि विराट
त्यो काम पनि गर्नु होला। तपाईँहरूलाई यो चाहिँ मैले सुझावको रूपमा भनेको।
बुझ्नुभयो नि, हुन्छ होइन, त्यो गर्नुपर्छ। धरानको कृषि विकास ब्याङ्कले पैसा लिने गरेर आएको छ। त्यहाँ हामीले अस्ति धरानमा धेरैवटालाई गरिसक्यौँ, यहाँ विराट चोक आएको छ, त्यो विराटमा गएको छ। अब विराट चोकमा पनि छ, कृषि विकास ब्याङ्क विराट चोक गएर त्यसमा भौचर हुन्छ, त्यो भौचर हामीलाई बुझाउँथ्यो तपाईँले, अब अहिले त छैन होला होइन।
यो चाहिँ बिल भएन।
7 दिन हो अब।
व्यक्ति टोली निर्देशन अधिकृत सम्बन्धित सबैले आवश्यक सहयोग पुर्याउनु सबैको कर्तव्य हुन्छ।
75को दफा कति फोन पऱ्यो?
त्यो कर्तव्य नगरेमा असहयोग गरेको कसुर लाग्छ, त्यसमा चाहिँ 20,000 रुपियाँसम्म जरिवाना गर्ने।
दफा।
उपभोक्ता संरक्षण ऐन। हजुर हजुर सर, खाता नम्बर हो नि त। हो हो, तपाईँकोमा आजको ब्लास्ट छ? आएको छैन? छ कोहीसँग जानकारीमा छ आजको ब्लास्ट आएको? त्यो फ्रेमिङ गरेर प्रमाणपत्रहरू पसलमा होइन, त्यसले मात्रै काम गर्दैन नि त। त्यो दर्ता प्रमाणपत्र त झुन्ड्याउनु पर्छ नि फ्रेमिङ गरेर। त्यो गर्नुभएको छैन होइन? त्यो दर्ता प्रमाणपत्र नझुन्ड्याए बापत 50,000सम्म जरिवाना हुने व्यवस्था छ। नबुझ्या हो कि बुझेर बुझ्नु हो कि? अझ हामीले त के गर्ने गरेको छ भने अहिले हरेक सेवाग्राहीलाई एउटा पुस्तिका दिने गरेको।
छ यहाँ छ, आउनु न। सर यहाँ छ सर, छ छ।
हजुर, कहाँ छ? भित्र होइन नि त, सबैले देख्ने ठाउँमा टाँसिनु पर्यो। नाक टाँस्दा टाँस्न ठाउँ पुग्छ भने त्यो टाँस्न पनि ठाउँ पुर्याउनु पर्यो भने हो कि। कहिलेबाट बन्द गर्ने हो मास्क बेच्न?
म आइहाल्छु होला होइन, यहीँ आउँछु।
कति भयो त अवधि, कति भयो त बेच्न छोडेको?
अनि हामी उता जाने।
18 गते भन्दा चाहिँ अगाडि चाहिँ बेचिराख्नु भएको थियो भनेको बन्द चाहिँ कहिलेदेखि गर्नुहुन्छ?
सर यसमा केही पनि सही कुरा भन्दाखेरि हामी सर यो साबुन मास्कमा जति पनि आइन्छ सर अहिले सर त्यसमै दिँदा सर यिनीहरू कुनै रेटै हुँदैन, कुनै 7 रुपियाँ कुनै 8 रुपियाँ, हामी 10को दुईवटा जोडी दिन्छौँ, 4 रुपियाँ पनि दिएन गर्छ।
10को जोडीले बेच्नुहुन्छ? बेच्ने गर्नुभएको थियो कि के भन्नुभएको?
4 रुपियाँ पनि हामी दिने गर्छौँ सर प्रायः।
4 रुपियाँमा दिने गर्नुभएको छ?
हजुर।
यो सर्जिकल मास्क जुन अहिले तपाईँ हामीले लगाएको छ 4 रुपियाँ भने चाहिँ 5 रुपियाँमा एउटा बढीमा त्यसरी बेच्नु भएको थियो।
हजुर, त्यो पनि प्याकेट हामी दिन्छौँ सर 2 रुपियाँ।
ठिक छ, तर मलाई कोही ग्राहकले यस्तो गुनासो गर्नुभएको छ कि तपाईँले 10 रुपियाँको एउटा बेच्नुभयो भन्ने गुनासो गर्नुभएको छ।
अब सर त्यसमा अर्को होला मास्क होला अर्कै कुरो होला सर।
10 रुपियाँको एउटा मास्क पनि छ तपाईँसँग बेच्ने गरेको,
सर
यसलाई तपाईँ 10 रुपियाँमा बेच्नुहुन्छ?
होइन, यो त सेतो होला के छ त्यो यसमै छ, यसमा यसको 20, त्यसको यसबाट छ।
मलाई ढाँट्न चाहिँ नढाँट्नु है सर, किनभने तपाईँ आफू पनि यत्रो व्यवसाय गरेर बस्नु भएको छ होइन।
तपाईँको सारा जीविका, तपाईँको श्री सम्पत्ति नै यही हो। मलाई ढाँट्न चाहिँ नढाँट्नु होला।
होइन हजुर, किन ढाँट्नु सर?
तपाईँले अहिले के भन्दै हुन्छ मलाई भने सर्जिकल मास्क हामी बेच्ने गरेका थियौँ, 5 रुपियाँ गोटा बेच्ने गरेका थियौँ भन्दै हुन्छ। ठिक छ, मैले माने। तर मलाई केही ग्राहकले यस्तो गुनासो गरेको छ कि तपाईँले 10 रुपियाँ गोटा बेचेको गुनासो गरेको छ। यसबारेमा तपाईँ केही भन्नुहुन्छ?
होइन सर, हजुरले सायद फोन पनि गर्नुभएको छ सर त्यो टाइममा। हजुर, म थिइनँ अनि त्यो टाइममा सर, यस्तो यस्तो गरेको 10 रुपियाँ गोटा सर क्वालिटीको हुन्छ, तपाईँले सुधार गर्न चाहिँ पाउनुभयो। अनि मैले भने सर यस्तै काम छ भने कुनै भने किन सर, ठुला दोकानमा केही गल्ती भयो भने सर सबै हुन्छ, त्यस कारण उहाँ त सबै कुरामा म्याचिङ छ। केही गल्ती भने सानो मार्केट सर तुरन्त हजुर कहाँ सबै रिपोर्ट पुगि नै हाल्छ सर। यसमा जसले
तपाईँले यत्रो कुरो बुझिराख्नु भएको छ मैले भन्नुभन्दा अगाडि, होइन?
खटाइ गर्छ, जे पनि गर्छ भन्नुहुन्छ। हातै बिल छैन, म अनलाइन बिल गरेछु, अनलाइनमै जे आउँछ त्यही त्यसमा बाकाइदा हुँदैन पनि, न हामी हातै बिल काट्छौँ न केही।
ए त्यही त, यहाँ मैले पिसमा तपाईँले के भन्दै हुन्छ अहिले भने 5 रुपियाँ गोटा बेच्थ्यौँ अहिले छैन भन्दै हुन्छ। तर तपाईँले 10 रुपियाँ गोटा बेचेको चाहिँ प्रमाण पेस गरेको छ कसैले?
सिलाको मास्क छ,
सिलाको मास्क भने कस्तो हो सर? अनि फेरि तपाईँ सर्जिकल मास्कै कुरो गरेँ मैले, सिलाको होइन।
सर्जिकल मास्क होइन, सिलाकै मास्क छ सर।
तपाईँले त्यो कुरो स्वीकार्न चाहनु भएन, मसँग प्रमाण छ होइन। यो ल्याउनुहोस् त यता, यो यसको दाम भन्नुहोस् त मलाई, तपाईँले बेच्ने दाम
त्यो दाम सर 100 रुपियाँ।
100 रुपियाँमा हो भने केही समय अगाडि किन 100 रुपियाँमा दिनु भएन त? केही समय अगाडि तपाईँले
होइन सर, त्यो प्रिन्ट जति भए पनि हामी
यही छ क्या समस्या, तपाईँ अहिले मेरो अगाडि 100 भनिराख्नु भएको छ, तर तपाईँले यो बेच्दाखेरि 100मा बेच्नु भएको छैन।
होइन सर, 90 रुपियाँमा आउँछ सर, 100 रुपियाँमा बेच्छ हामी सर। त्यो प्रिन्टको त हामी केही छैन, त्यो रटाए पनि कति केही
त्यो त साह्रै राम्रो कुरा गर्नुभयो कि, तर व्यवहारमा त्यो देखिनु पर्यो नि त बाबा।
सर देख्दैन सर।
खोइ त कहाँ देखाएको छ? अहिले एउटा मान्छेले के अरे 140मा किनिरहेको छ तपाईँसँग, र तपाईँले बिल पनि दिनुभएको छैन यसको।
अब सर म त हेलो सर किन हुँदैन
निसानी बेचेको छैन।
औषधि ल्यायो भने औषधि मात्रै होइन, नगरपालिकालाई आयो भने समितिहरूलाई हामीले सबै हेर्ने हो। तपाईँको छापा हानेर सबै तपाईँको यो भरे दुध देखा भन्छ हामी। तपाईँको गुनासो परेर मात्रै आयो अहिले। यहाँ विराटनगर यस्तो महामारीमा हामीले के मतलब आउने, सबै तपाईँ दुरुस्त राख्नुपर्छ भन्ने हाम्रो भनाइ हो। तपाईँले यो झुन्डेर यहाँ राख्नुहोस् अथवा यसको फोटोकपी गरेर उहाँभित्र होइन, सेवाग्राहीले पनि देख्नु पऱ्यो, हामीले आउँदा पनि हामीले देख्नु पऱ्यो न्यायिक विभागको जस्तो गर्नु भएको छ।
यो अघि यहीँ किनेको हो। यहाँ मैले मेरै गोरुलाई तपाईँको सेनिटाइजर किन्न पठाएको थिएँ, 140मा बेच्नु भएको छ, बिल दिनुभएको छैन, तपाईँ चाहिँ होइन भनिराख्नु भएको छ।
होइन सर, आजसम्म हजुरसँग यस्तो गर्दा सर माफी, हाम्रोबाट त्यस्तो थियो भने हजुरलाई एक एक जवाब सबै पुगिन्छ। त्यसमा जसले केही खटाइ गर्चाइ गर्नु त तपाईँबाट कोही बाँकी छैन सर। र यो कुरो सर त्यो त एक एक जवाब आउँछ सर।
नलुकाउनु होला, लुकाउनु हुँदैन।
म
तपाईँले त्यो कुनै पनि सर्जिकल मास्क हेर्नुहोस्, तपाईँले जुन 10 रुपियाँ गोटा बेच्नु भएको छ त्यो असाध्यै ठुलो अक्षम्य काम गर्नुभएको छ अहिले।
हजुर
तपाईँको एउटा सेनिटाइजरको एक किलो सेनिटाइजरवाला केसलाई चाहिँ त्यही हो, यो मामलामा यस्तो नगरिदिनुहोस् के है। यो त स्वीकार्नुहुन्छ। बिल बिजक तपाईँको कर्मचारीले जारी गर्न मानेन, बिल दिन मानेन, बिल बिजक खरिद बिल तपाईँले आफ्नो खरिद बिल नराख्नु र ग्राहकलाई खरिद बिल नदिनुको बापत भनेको उपभोक्ता संरक्षण ऐन 75 बमोजिम 20,000 रुपियाँ जरिवाना। तपाईँको यदि यो 20% भन्दा बढी अन्तर भएर बिक्री भयो भने त्यसमा 2 लाख जरिवाना। यो मात्रै होइन, हरेक आइटम। तपाईँले अघि जुन 5 रुपियाँ गोटा मास्क बेच्थेँ भन्नुभयो, तपाईँको अहिले त्यो 5 रुपियाँ गोटाको मैले बिल भेटेको भए तुरुन्तै 2 लाख रुपियाँ जरिवाना हुन्थ्यो तुरुन्तै, किनभने तपाईँको अस्वाभाविक अन्तर भयो। तर अब 8 रुपियाँमा किनेर 10मा बेचेको मैले जुन देखाउनु भयो, म एकदम ठिक छु त्यसमा। मैले खासै त त्यसमा मैले के गरिनँ, अस्वाभाविक मानिनँ त्यसलाई। 8मा किनेर कतिमा 10मा बेच्दाखेरि त्यो not bad. तर यो जुन केस छ, तपाईँकै कर्मचारी तपाईँले तलब भत्ता दिएर राखेको छ भने
होइन सर, यो त हिजो झारेको त्यति नै अब मेरो म पनि हजुर हुँदैन नि सर।
त्यो गलत हो।
यहाँ राख्नु पऱ्यो सर।
के हो सर हजुरको नाम?
मेरो बलराम अग्रवाल।
बलराम अग्रवाल। एउटा सानो कुरो सोधिहालेँ ल सर,
हजुर हजुर।
यसको दाम कति छ हजुरको?
त्यो 100 रुपियाँ हो, 105 हो, 100 रुपियाँमा पुगिन्छ।
Disposing 500 ml।
होइन, मान्छेले अलिकति फेरि बार्गेन घटाउन लाउँछ कि, अनि यहाँ रेट देखायो, यसमा लेखेको हुन्छ नि त, यति हो यति दिनुहोस् भन्यो। अनि
120 ml को
105 थियो, 100 रुपियाँ गरेको थियो।
यो तपाईँले कहिले टाँस्नु भएको हजुर?
त्यो अस्ति नै टाँसेको थियो, भयो एक महिना आगो भयो।
यो यसो चाहिँ गर्नुपर्ने रहेछ तपाईँले है।
हो, त्यहाँ टाँस्नु पनि भन्छ। यो भर्खर लगाएको हिजो, यो काम बाँकी नै थियो कि यसको, यो यसमा ऊ लगाउनु
हेर्नु हो भने ब्लास्टमा त्यो खबर छ 165।
165 बेचेको थियो।
यहाँ उसले के गर्नु के भनौँ, उसको तर्क यहाँ 165 छ, त्यही भएर मैले 165 बेचेँ।
त्यो त मिल्दैन, किन खरिद रेट खरिद रेट अनुसार बेच्नु पऱ्यो नि।
तर त्यो त होइन, किनेको कतिमा हो त्यसमा आधार हुने होइन, जतिमा किनेको त्यसमा बढीमा 20% थपेर के गर्ने हो, बिक्री गर्ने हो। र तपाईँले यसलाई 100मा बेच्नु भएको छ भने ठिक छ, राम्रो कुरा हो। यो तपाईँको यो पाटोमा खुसी लागेको छ।
ए छैन त अहिले। हजुर हजुर सर,
तपाईँको मास्कको बारेमा हामीलाई पब्लिकबाट गुनासो आएको छ, सर्जिकल मास्कमा चाहिँ बढी पैसा लिएर बिक्री गर्नुभयो भनेर।
के हो सर? होइन, पहिला एकपल्ट चाइनिज मास्क ल्याएको थियो कि हामीले, त्यो फर्काइदियौँ सबै। त्यो महँगै परेर आएको थियो,
त्यो भने कहिले ल्याउनु भएको?
भयो तपाईँको 10-12 दिन भयो होला, 10-15 दिन त्यस्तै भयो होला। त्यो यहाँ महँगो भयो भनेर नगरपालिकाबाट गुनासो आयो कि, अनि सबै फर्काइदियौँ।
तपाईँसँग त्यसो खरिद बिल छ?
खरिद पनि फर्कायो, दुईचोटि फर्काइदियो,
त्यो त समस्या भइगयो नि, खरिद बिल तपाईँको छैन, तर तपाईँले महँगोमा बेच्नु भएको गुनासो आएको छ, अनि कसरी ट्याली गर्नु त हामीले?
फिर्ता गरिदिनु त्यो चाहिँ।
खरिद बिल त फिर्ता हुँदैन,
अनि मैले त्यो 10 रुपियाँ गोटा सायद बेचेको थिएँ।
त्यसको प्रमाण त हुन्छ।
अनि तपाईँले सबै यहाँ नगरपालिकाबाट मलाई फोन आयो, यो महँगो भएछ बेच्नु नबेच्नुहोस् भनेर कि। अनि हुन्छ सर भनेर मैले अहिले 5 रुपियाँ।
तपाईँ अहिले कसरी बेचिराख्नु भएको छ? खै एउटा स्याम्पल दिनुहोस् त मलाई। यो के लोकल हो कि कुनै ब्रान्डेड मास्क हो?
खोइ यो लोकल हो कि नेपालको हो होइन सर, लोकलै हो, त्यो 3 लेयरै हो,
कहीँ यसो छाप छ? कति लेयर हो यो? थ्री लेयरै हो? थ्री लेयर होइन कि क्या हो?
3 लेयर हो।
कोभिड-19 को महामारी, यो दोस्रो चरणको महामारी जब जति जति चाहिँ चर्किँदै गइरहेको छ, कोरोनाबाट बच्नका लागि सर्वसाधारणहरूले प्रयोग गर्ने मास्क र सेनिटाइजर जस्ता वस्तुहरूमा चाहिँ कालोबजारी भएको, अस्वाभाविक मूल्यवृद्धि भएको गुनासो चाहिँ हाम्रा जस्ता नियामक निकायहरूलाई निरन्तर रूपमा आइरहेको छ। सञ्चार माध्यमहरूले पनि यस विषयमा लेखिरहनु भएको छ र आम उपभोक्ता ग्राहकहरूले पनि हामीलाई फोनबाट या चाहिँ मौखिक रूपमा अथवा भेटेर चाहिँ विभिन्न प्रकारका गुनासोहरू गरिरहनु भएको छ। यही गुनासोलाई सम्बोधन गर्ने सिलसिलामा आज वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगरको नेतृत्वमा र चाहिँ इलाका प्रशासन कार्यालय धरान, इलाका प्रहरी कार्यालय धरान र पत्रकार साथीहरूको चाहिँ संयुक्त अनुगमन टोलीले यो धरानको घोपा क्याम्पको परिसर बाहिरपट्टि रहेका विभिन्न प्रकारका औषधि पसलहरूको चाहिँ अनुगमन गर्ने काम गरियो। अनुगमन गर्ने सिलसिलामा चाहिँ सुनौलो फार्मेसी र टाटा नन्द फार्मेसी यी दुईटा औषधि पसलहरूले चाहिँ खरिद गरेका वस्तुहरू, औषधिजन्य वस्तुहरू र सर्जिकल वस्तुहरूको चाहिँ खरिद बिलहरू नराखिकन बिक्री गरेको भेटियो र बिल बिजक नराखेको कसुरमा चाहिँ यो दुईटा, एउटा सुनौलो फार्मेसीलाई हाम्रो अनुगमनलाई असहयोग गर्नुभएको थियो। अनुगमनलाई असहयोग चाहिँ कुन अर्थमा गर्नुभएको थियो भने उहाँका विरुद्ध चाहिँ एकजना ग्राहकले हामीलाई चाहिँ बढी मूल्यमा बिक्री गरेको सामान बिक्री भएको छ, बढी मूल्यमा खरिद गर्नु पर्यो भनेर गुनासो गर्नुभएको थियो। त्यो गुनासोलाई सम्बोधन गर्ने बेलामा हामीले चाहिँ सम्बन्धित पसल सञ्चालकलाई चाहिँ फोन गरेर अफिसबाट नै यो चाहिँ तपाईँले कतिमा खरिद गर्नुभएको र कतिमा बिक्री गर्नुभएको त्यसको अध्ययनका लागि तपाईँले खरिद गरेको बिल पठाउनुहोस् भन्दाखेरि उहाँले पठाउनु भएन। त्यो भनेको झन्डै आजभन्दा 2 हप्ता अगाडिको कुरा हो र आज हामी आइपुग्दाखेरि पनि उहाँले हामीसँग त्यो खरिद बिल चाहिँ पेस गर्नु भएन। यसको अर्थ चाहिँ हाम्रो अनुगमन टोली, हाम्रो नियामक निकायको निर्देशनलाई चाहिँ अटेर गरेको रूपमा हामीले बुझ्यौँ र उहाँलाई चाहिँ उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम चाहिँ असहयोग गरे बापत रु 20,000 जरिवाना गऱ्यौँ। त्यसै गरी टाटा नन्द फार्मेसीले चाहिँ यो सर्जिकल मास्कहरू र चाहिँ सेनिटाइजरहरूको चाहिँ खरिद र बिक्री बिल चाहिँ खरिद बिल नराखेको र बिक्री बिल जारी नगरेको, बिक्री बिल पनि नराखेको यो कसुरमा चाहिँ उसलाई बिल बिजक नराखे बापत उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम 20,000 जरिवाना गऱ्यौँ। र त्यसै गरी तेस्रो फार्मेसी हामी जुन गार्जियन फार्मेसी, गार्जियन फर्मा भन्ने फार्मेसी पसलमा आएका थियौँ।
2 हप्ता लाग्यो नि,
यो पसलमा चाहिँ हामीले चाहिँ अब अन्य फार्मेसीहरूभन्दा अलिकति फरक के देख्यौँ भने सामान्यतया हरेक पसलले अधिकतम खुद्रा मूल्य जुन कुनै पनि वस्तुमा लेखिएको हुन्छ त्यो अधिकतम खुद्रा मूल्यमा बिक्री गर्ने मेरो अधिकार छ भने यसरी बिक्री गरिरहेको हामीले पाएका थियौँ।
2 हप्ता
तर उहाँले चाहिँ अधिकतम खुद्रा मूल्य होइन कि उहाँले जतिमा खरिद गर्नुभयो, खरिद गरिएको वस्तु खरिद गरिएको मूल्यमा 20% को सालाफाला थपेर मात्रै बिक्री मूल्य जुन कायम गर्नुभएको छ, विशेष गरी सेनिटाइजर, मास्क जस्ता वस्तुहरूमा यो वास्तवमा हामीलाई खुसी लागेको छ।
2 हप्ता कि 2 हप्ता दबदबा 2 हप्ता होइन। अब 200 ठिक होला, मेरा बेला
यो वास्तवमा विक्रेताहरूले गर्नुपर्ने पनि यही हो, बुझ्नुपर्ने कुरा पनि यही हो। हरेक वस्तु खरिद गरिएको मूल्य जति छ त्यसमा 20% थप गरेर मात्रै चाहिँ बिक्री गर्ने कानुनी चाहिँ व्यवस्था छ। त्यो कानुनी व्यवस्थालाई अवलम्बन गर्नुभएको पाइयो। यस अर्थमा गार्जियन फर्मा चाहिँ धन्यवादको पात्र पनि हुनुहुन्छ। हामीलाई खुसी पनि लागेको छ। यस्ता प्रकारका कुराहरू आम विक्रेताहरूले थाहा पाउनु, बुझ्नु पनि जरुरी छ। सामान्यतया एमआरपी चाहिँ बजारका विभिन्न प्रकारका तहहरू हुन्छन्। जस्तै उद्योगको मूल्य एउटा हुन्छ, त्यसपछि उद्योगले डिलरलाई बेच्छ, डिलरले सब डिलरलाई बेच्छ, त्यसपछि खुद्रा विक्रेतालाई बिक्री हुन्छ, त्यसपछि त्यो अन्तिममा ग्राहकको हातमा पुग्छ। बजारका यी विभिन्न तहहरू पार हुँदै जाने क्रममा हरेकले कानुन बमोजिम थप्न पाउने मूल्य जोड्दै गइसकेपछि अन्तिमको मूल्य भनेको त्यो अधिकतम खुद्रा मूल्य हुन्छ। त्यो अधिकतम खुद्रा मूल्यमा चाहिँ ग्राहकले त्यहाँभन्दा बढी हाल्न हुँदैन, हाल्न पाउँदैन र विक्रेताले त्यहाँभन्दा बढीमा बेच्न पाउँदैन भन्ने एउटा मान्यता हो। तर हाम्रोमा अहिले चाहिँ बजारका विभिन्न तहहरू निर्धारण गर्ने एउटा नियमावली बन्न सकेको छैन आजका मितिसम्म। उपभोक्ता संरक्षण ऐन 75 चाहिँ बनेको छ, तर त्यो ऐनका आधारमा बन्नुपर्ने जुन बजारका तहहरू निर्धारण गर्नुपर्ने जुन व्यवस्था हो त्यो बन्न सकेको छैन। त्यो बन्न नसकेका कारणले गर्दा चाहिँ केही उद्योगहरूले अधिकतम खुद्रा मूल्य चाहिँ हचुवाका आधारमा चाहिँ राख्ने एउटा चाहिँ परिपाटी हामीले पनि भेटेका छौँ। अब हाम्रो आजकै यो अनुगमनमा देखिएको एउटा कन्टेक्स्टका अवस्थामा चाहिँ हामी एउटा के भन्न सक्छौँ भने जुन सेनिटाइजरको अधिकतम खुद्रा मूल्य एकदम अस्वाभाविक देखिन आएको छ, सम्बन्धित उद्योगलाई चाहिँ हामी तुरुन्तै निर्देशन दिन्छौँ कि तपाईँको चाहिँ यो अधिकतम खुद्रा मूल्यलाई समायोजन गर्नुहोस् भनेर। र यो तपाईँहरूको सञ्चार माध्यम मार्फत अर्को कुरो के पनि जानकारी गराउन चाहन्छु भने विक्रेताको अधिकार भनेको अधिकतम खुद्रा मूल्यमा बिक्री गर्ने उसको अधिकार होइन। उसको अधिकार भनेको चाहिँ आफूले खरिद गरेको मूल्यमा मोटामोटी 20% थप गरेर बिक्री गर्ने चाहिँ उसको अधिकार हो।
त्यही भएर आयो भने
र यो अधिकारमा चाहिँ सचेत रहनका लागि पनि म सम्पूर्ण विक्रेताहरूलाई अनुरोध गर्न चाहन्छु।